गर्दै आएका छौँ। तर यो सरकारले न देख्न सक्यो, न सुन्न सक्यो, न त केही गर्न सक्यो। त्यसको उदाहरण हो हिजो किर्तिपुर होल्डिङ सेन्टरमा रातिको 1:45 बजे बाढीबाट प्रभावित घुँडाभन्दा माथि कम्बर कम्बरसम्म आफ्नो ज्यान चाहिँ त्यो पानीमा डुबेर आफ्नो सामानहरू निकाल्दै गरेको दृश्य यहाँहरूले पनि देख्नु भएको छ। र हामीले त अझ त्यहाँ बसेर त्यहाँ त्यो हेरेर चाहिँ प्रत्यक्ष रूपमा हेर्दाखेरि सरकारले दुईटा कुराले बस्ती उठाएको थियो। एउटा थियो जोखिम स्थान जहाँ चाहिँ बाढीले विपद हरेक वर्ष आउँछ, त्यो विपदबाट चाहिँ के भन्छ सुरक्षित स्थानमा स्थानान्तरण गर्ने भनेर एक उठाउने यो एउटा शर्त। अर्को थियो सरकारी जग्गा अतिक्रमण गरेकोलाई चाहिँ सरकारको मातहतमा ल्याउने भनेर दुईटा कारणले चाहिँ उठीबास गराएको थियो। दुई नम्बरको कारणमा उहाँ सरकार सफल हुनुभयो। सरकारी जग्गा चाहिँ आफ्नो मातहतमा ल्याउने कुरामा उहाँ सफल हुनुभयो। तर एउटा मानव अधिकार, एउटा मानवीय संवेदना र एउटा हृदय विदारक जुन दृश्य छ, जुन त्यहाँ भोगिरहेको छ, बसोबासको व्यवस्थापन भने नम्बर 1 को कुरा भएन। एउटा विपदबाट फेरि अर्को के त भन्दाखेरि विपदको जोखिममा नै सरकारले चाहिँ ढकल्यो, ताकि होल्डमा राखिएका, होल्डिङ सेन्टरमा होल्डमा बसेका नागरिकहरू, महिला, बालबालिका, सुत्केरी आमा, वृद्ध आमा र साना साना बालबालिकाको राति 1:45 बजेदेखि हिजो दिनैभरि भिजेर, भिजेकै कपडामा चाहिँ उहाँहरू यताबाट उता, उताबाट उता, उताबाट उता, खानपिन पानी केही पनि न तातो पानी न चिसो पानीको बिना नै उहाँहरूले चाहिँ त्यो सङ्घर्ष, त्यो यातना चाहिँ भोग्नु पर्यो। यो कुराको लागि हामीले सरकारलाई खबरदार, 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 यो अन्याय भयो, चरम अन्याय भयो, अति भयो। एक नम्बरमा त विफल भइस, असफल भयो। एक नम्बरमा जो विस्थापन, म विस्थापन गर्छु भनेर 15 दिनको अल्टिमेटम आएको सरकारले आज 78 दिन पुग्दा पनि खै यो प्रश्न गर्न पाउने किन पाउने? यो हामीले कुरा गर्न पाउने किन पाउने? र व्यवस्थापनको माग गर्न पाउने किन पाउने? यदि पाउँछ भने हिजो हामीलाई सहयोग गर्ने जीएनजी भाइ बहिनीहरूलाई आक्रामक तरिकाले किन भ्यानमा हालेर कुटपिट गरियो त? किन गरियो? र कुन कानुनमा टेकेर गरियो, कुन नीतिमा टेकेर गरियो र कसको निर्देशनमा गरियो? यो हामीलाई चाहिँ जवाब चाहियो। यो हामीलाई जवाब चाहियो। जवाब बिना सरकार चुप बस्न सक्दैन। र हामी अब हामीले बुझिसकेका छौँ कि सामाजिक सञ्जालमा राति 11:30 बजेदेखि 2:30 को बिचमा जुन खालको स्ट्याटस आउँछ त्यसले मान्नेवाला छैन। अब त्यसले मान्नेवाला छैन। साँच्चीकै व्यवहारिक रूपमा ग्राउन्डमा, समुदायमा, फिल्डमा मान्छेले अनुभूत गर्न सक्नु पर्यो कि यो सरकार छ भनेर, ताकि एउटा सामाजिक सञ्जालमा मात्रै सरकार छ भनेर देखाउने भ्रम नफैलाओस्। यसको विरोध गर्छौँ हामी। हिजो 2 महिनाको समय लियो, फेरि 15 दिनमा गर्छु भने गर्न सकेन, फेरि 2 महिनाको समय लियो। 2 महिनाभित्र गृहमन्त्रीज्यू सुदन गुरुङज्यू गएर चाहिँ तपाईँको के भन्छ मित्रनगरको होटेलमा गएर सुकुम्बासीसँग माफी मागे। माफी त गल्ती गरेका छौँ भनेर मागे हो नि त। मैले गल्ती गरेँ त्यसपछि माफी मागे हो नि त। भनेपछि त्यो नौटङ्की ढङ्गले माफी माग्ने, तर के त भन्दाखेरि फेरि व्यवहारमा चाहिँ जिउका त्यो होल्डिङ सेन्टरमा जो बसिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँको अवस्था त्यहाँ गएर हेर्दाखेरि चाहिँ कसैलाई चाहिँ त्यो रगत नउम्लिने नै छैन। सानो बच्चाले पानी समेत खानु पाएको छैन। भनिन्छ फेरि सामाजिक सञ्जालमा खानुको लागि लग्या हो र, सरकारले लगेपछि गाछ पास कपासको ग्यारेन्टी गर्नुपर्छ। किन लग्यो त? मैले सबै व्यवस्थापन गर्छु भनेर लगेको होइन त। यदि बोल्न दे सरकार भन्ने, अनि बोल्दाखेरि पक्राउ गर्ने, अनि सुकुम्बासीले बोल्दाखेरि लचार पचार गरेर पक्राउ गर्ने, एक किलो गरे सुकुम्बासीले भन्दा अर्कोलाई पनि पक्राउ गर्ने, कहाँसम्मको अन्याय गर्न खोजेको? यो चरम अन्यायको विरुद्ध संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा हरेक दिन चाहिँ हामीले कार्यक्रम गरिरहेछौँ। अझै पनि सम्झिनुहोस्, अझै पनि समय छ। 78 दिनसम्म भोगेका कुराहरू बिर्सिँदैन भोलि सुकुम्बासीले। त्यो बालकले के अनुभूत गरे होला र सरकार मेरो छ भनेर। आज 9 वर्षको छ, त्यो 18 वर्ष हुँदाखेरि के मानसिकता बोकेर हुन्छ होला त? भनेपछि यो देश, यो राज्य, यो समाज कतातिर जाँदैछ? के सुकुम्बासीको मात्रै सरकारको विषय हो त? हो त? होइन, पक्कै पनि होइन। यो भूमिसँग सम्बन्धित सबैको सरकारको विषय हो, महिलासँग सम्बन्धित सबैको सरकारको विषय हो, सुत्केरीसँग सम्बन्धित सबै सरकारको विषय हो, र वृद्ध आमा रोइरहेछ त्यो सरकारको सबैको सरकारको विषय हो। यदि हुँदैन, यो सरकारको विषय बनाइँदैन, सुकुम्बासीको कुरा चाहिँ जग्गासँग मात्रै जोडिन्छ भने देशैभरि आगो लाग्न सक्छ है। यदि त्यस्तो भयो भने देशैभरि चाहिँ 70 लाख सुकुम्बासी छ, अहिले त 2600 मात्रै चाहिँ के त स्क्रिनिङमा गरिरहेछ। 2600 स्क्रिनिङको नाममा गरिबलाई यति नङ्ग्याएको छ, यति नङ्ग्याएको छ, त्यो महिलालाई यति नङ्ग्याएको छ कि स्क्रिनिङको नाममा एउटै नागरिकता 5 पटक पल्टाएर स्क्रिनिङ गर्नुपर्छ। यो सरकारलाई हामीले गर्न पर्ने हो त्यो कुरा। एउटा नागरिकता एक पटक हेरे हुन्छ कि हुँदैन? भनेपछि 5 पटक नागरिकता हेर्नुपर्ने कारण के? सुत्केरी आमाले बच्चा बोकेर त्यो स्क्रिनिङमा गर्नुपर्छ, त्यो स्क्रिनिङमा जानुपर्छ। अनि त्यो स्क्रिनिङ बागमती सभ्यता एकीकृत विकास कोषले गरिरहेछ। ए बागमती सभ्यतालाई न भूमि ऐनले चिन्छ, न भूमि आयोगले चिन्छ, न कसैले चिन्छ। भनेपछि कसरी यो चाहिँ बागमती सभ्यताले स्क्रिनिङ गरिरहेछ त्यो कुरा थाहा छैन। जो चाहिँ नीतिको भरमा, नियमको भरमा, ऐनको भरमा चाहिँ गर्ने भनिरहेछ, तर त्यो कुरा चाहिँ के त सुकुम्बासीहरूलाई चाहिँ त्यो ऐनलाई चाहिँ त्यो अन्तर्गत पारेर गरेकै छैन, त्यो भएकै छैन। बागमती सभ्यता एकीकृत विकास कोषले 25,000को चाहिँ राहतको जुन खालको चाहिँ घोषणा गर्यो, 25,000 दिएर के भन्यो सुकुम्बासीले भने 25,000को जग्गा देखाइदिए, 25,000को तिमीले कोठा खोजिदेऊ, 25,000को हाम्रो बासको व्यवस्थापन गरिदेऊ भन्यो। के गल्ती गर्यो? के गल्ती गर्यो? 25,000ले चाहिँ दिएपछि गरिबले चाहिँ के गर्छ भनेर सोचेको त। ल दिए पनि उसले चाहिँ एउटा खालको व्यवस्थित तरिकाले चाहिँ यो राहत हो, केही दिनमा हामीले यसो गर्छौँ, यो ठाउँमा लान्छौँ, यसरी भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ कि पर्दैन? यो सरकारलाई चाहिँ हामीले के मानेमा विश्वास गर्नुपर्ने त? के मानेमा गर्नुपर्ने? सरकार गठन भएपछि 100 कार्यसूचीमा चाहिँ 91 नम्बरमा चाहिँ के भन्यो, व्यवस्थापन गर्छु भन्यो। तर के गर्यो भन्दाखेरि रातारात चाहिँ 24 घन्टाको अल्टिमेटममा चाहिँ उठायो, बस्ती उठायो। बस्ती उठाइसकेपछि 15 दिनको अल्टिमेट माग्यो, त्यो पनि फेरि 15 दिनमा सकेर 2 महिनाको माग्यो। सरकार आएर माफी माग्यो। तर अहिले हिजो 77औं दिन जाँदाखेरि चाहिँ मान्छे चाहिँ नागरिक चाहिँ होल्डिङ सेन्टरमा मर्न पर्ने अवस्था आयो र यो नागरिकलाई मार्न पाइँदैन भनेर सहयोगी हाम्रा जेनजी भाइ बहिनीहरू त्यहाँ जाँदाखेरि, सरकारवाला जाँदाखेरि, मानव अधिकार रक्षकहरू जाँदाखेरि त्यहाँ के त भनेदेखि आक्रमण शैलीमा चाहिँ आक्रमण गरेर उहाँलाई चाहिँ के त थुनियो। र आज पनि मासिक भाइ चाहिँ उपचारमा हुनुहुन्छ। बिहान मात्रै हामीले भेटेर आएको, उहाँको चाहिँ अझै पनि यो भित्र घाउ भएको रहेछ, उहाँले बोल्नलाई अलिक कठिन भइरहेछ। भनेपछि के त यो बोल्नै नपाइने हो त? के सोध्नै नपाइने हो त? मानव अधिकार हनन भयो भन्नै नपाइने त हो? यसको विरोधमा संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाले डे फर्स्टदेखि नै गरिरहेछौँ। त्यो हिसाबले हामीले गर्छौँ र यहाँहरू सम्पूर्ण एकबद्धता जति जनाउन आउनु भएको छ यहाँहरूलाई पनि मोर्चाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सधैँ अब लगातार रूपमा चाहिँ जिल्ला जिल्लामा पनि यो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्नेछौँ। यदि सरकार, फेरि पनि भन्छु, यदि सरकार चाहिँ एउटा सहमतिमा, वार्तामा, समन्वयमा चाहिँ आएर टेबलमा बसेर यो समस्याको समाधान गर्न यदि मान्दैन, जान्दैन भने त हामी सिकाउँछौँ, मान्दैन भन्ने हामीलाई पनि जबरजस्ती गर्न नपरोस् भनेर हेक्का राख भन्दै म यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।